हेभ्रिवान, welcome हजुरहरूलाई हाम्रो यहाँ ब्लगमा। I hope सबजना सन्चै हुनुहुन्छ होला। अनि मेरो दिदी चाहिँ यता ठाडो घाँटी लगाएर मही खाँदै हुनुहुन्छ, धन्न सड्केको। गाइज
बस्ती केटी रहेछ।
म चाहिँ सन्चो छैन क्या, मलाई चाहिँ रुगा लागेको छ।
यस्तो भलो बनाइदिन्छ मान्छेले, पोकामै ठाडो घाँटी लगाइदिन्छ।
अनि म चाहिँ भिडियो गर्न स्टार्ट गर्नै पाएन, दिदी चाहिँ महीको प्लास्टिकमा चाहिँ ठाडो घाँटी लाउनु लाग्नु भएको रहेछ।
कति आत्तियो भन्छन् मान्छे।
सो सरी दिदी, मैले भिडियोमा देखाएँ हजुरलाई, केही पनि छैन है, don't worry.
यस्तो त भएन है, यस्तो त भएन। खाएको त प्रकाशित नगर न, गुप्त खानु प्रकाश मर्नु भन्छ, कुसुकै खाएको भने पुरा भाइरल गराइदिने।
सो गाइज हामी चाहिँ अब के अरे मैले भिडियो स्टार्ट गर्नै पाएको थिइनँ, तपाईँलाई देखाएर बिग्रेँ यहाँ। अनि welcome हजुरलाई हाम्रो नयाँ भिडियोमा, नयाँ ब्लगमा। I hope सबजना सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ अलिकति रुगा लागेको छ, घाँटी पनि दुखेको छ, बोल्न गाह्रो भएको छ। अनि दिदी त्यो मही खाएको देखेर चाहिँ हाँसो लाग्यो। यता चाहिँ मेरो भेनाजु खाना भेनाजु हाई गरिदिनु न। स्वागत छ हजुरलाई मेरो नयाँ ब्लगमा, thank you भन्नु न।
Thank you, thank you.
त्यो चाहिँ मेरो साना, यता चाहिँ मेरी फुलकुमारी छिन्, के गर्दैछौ?
अन्डा बनाउँदैछु, अन्डा।
अनि यता चाहिँ मेरो सिस्टर,
म खाना पस्किँदैछु।
मेरो दिदी चाहिँ खाना पस्किँदै हुनुहुन्छ। सो अब चाहिँ हामी खानाहरू खाँदैछौँ। अनि आजको भिडियो चाहिँ हामी के कस्तो गर्छौँ भनेर भिडियो, आजको दिनमा हामी के गर्छौँ त, हाम्रो दिन कसरी बित्छ भनेर हामी भिडियोमा देखाउँदैछौँ।
ताली पकाएको म टी-सर्ट लाउने थिएँ कि यो खुट्टा पनि
सबैजनाले फुल भिडियो हेरेर माया गर्नुहोला। Bye bye. खाना खाँदैछु। अनि खानामा चाहिँ हाम्रो साग, के को साग हो दिदी हो?
यो
अनि यता चाहिँ छोरीले खाँदैछिन्। तिमीलाई चाहिँ अन्डा, मलाई चाहिँ अन्डा खै त। अनि चाहिँ मेरो सानाले खाँदै हुनुहुन्छ। अनि हाम्रो चाहिँ यहाँ स्पेसल गर्मी पनि छ नि त, मही। अनि यता मेरो सानाको पनि मही छ। अनि मेरो दिदीले चाहिँ उता ओइ खानाहरू पस्किँदै हुनुहुन्छ। गाइज आज के भइरहेको छ,
ल
मलाई पनि अन्डा आइसक्यो।
सानो तिमीलाई भात हालौँ कि?
सो अब चाहिँ हामी खाना, ओइ चोर गाइज हेर्नु न, यहाँ हाल्नै पाएन, चोर लाग्न थाल्छ क्या खाले।
म त
हजुर पनि खान्न।
ल म पनि खाने।
ल अब छिटो।
गाइज हेर्नु न त्यहाँ भान्से मान्छेको गिलासमा मही, ओ my God,
बार्दाबाट हेर्नुहोस् है गाइजहरू, बार्दाबाट पुगेन,
बाँड्दा बाँड्दा पुगेन अरे। अझै हेर्नु न गाइज, आमामामा। खोइ तिम्रो खै त, तिम्रो छैन, तिम्रो खाँदैन है। हेर्नु न यहाँ मलाई चाहिँ बहिनीलाई चाहिँ यहाँ यति आधी गिलास छ,
बार्दाबाट पुगे,
कति धेरै।
ऊ छोरीलाई पनि त्यति धेरै छ, ऊ आफूलाई त्यत्रो छ अझै पुगेन। कति
बार्दाबाट पुगेर गाइज के गर्ने?
यस्तो छ गाइज, हाम्रो घरको मान्छेहरू भान्सेलाई फाइदा आउँछ, अरूको घरमा भान्सेलाई घाटा आउँछ।
भान्से हुनु बहुत गाह्रो छ।
खाना चाहिँ मैले पकाएको है खाना है।
बार्दाबाट
सो गाइज हामी चाहिँ खाना साना खाएर अनि रेस्ट गर्न लागेको थियौँ। अनि मेरो दिदीले चाहिँ आज भ्लग बनाऊ न त, तिम्रो भ्लगमा म एउटा गीत गाउँछु, मलाई गीत गाउनु मनपर्छ, मेरो दिदीलाई एकदमै मनपर्छ है गीत गाउनलाई। अनि मनपर्छ हो कि होइन भन्नु त?
अलिअलि हल्का
अनि उहाँलाई चाहिँ गीत गाउनु एकदमै मनपर्छ। अनि आजको भ्लग चाहिँ गीत गाएर नै इन्ड गर न त भन्नुभयो। अनि सो ठिक छ नि त होइन, दिदीको खुसीको लागि म चाहिँ आज दिदीको आवाजमा अनि जस्तो हुन्छ राम्रो नराम्रो हजुरहरूले कमेन्ट गर्नु होला। दिदीले चाहिँ गीत गाउँदै हुनुहुन्छ, अनि केही भनेर गाउनु न त गीत।
गीत। अब सबैजनालाई नमस्कार, मेरो बहिनीको युट्युब च्यानलमा मलाई पनि आज समावेश गराएकोमा thank you so much मेरो प्यारी बहिनी।
Welcome.
अनि अझै एकदम भलाभर राम्रो बनोस्, शुभकामना छ।
एउटा राम्रो बनेको थियो गाइज, त्यसमा माया आशीर्वाद सधैँभरि मलाई चाहिरहन्छ, सपोर्ट गर्नु होला।
अनि रहोस् हजुरलाई।
अब चाहिँ बाँकी दिदीदेखि है त
बाँकी यस्तै हो, मलाई खासै केही पनि आउँदैन है। म अब बोल्नुहोस् दिदी भनेको कारणले म त्यति नै केही जान्न त जान्दिनँ, त्यही पनि अब बहिनीको एकछिन इच्छा पुरा गरिदिउँ भनेर।
सुरु गर्नु नि त।
ल तिमी पनि म सँगसँगै ल।
म आज बिरामी छु सक्दिनँ।
करिमैको लाग्दैन भर अधुरै भो यो मनको रहर, करिमैको लाग्दैन भर अधुरै भो यो मनको रहर, रामदीपुला भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै।
वाउ, फेरि अर्को।
डर लागिरहेछ है।
के को डर, रमाइलो गरेको त भने।
त्यति
फेरि अर्को।
अब कहिले यस्तो नगरेको, बानी परेको छैन, अब बिस्तारै बानी पर्दै जाउँला।
सबैजनाले मेरो दिदीलाई कमेन्ट अनि लाइक कमेन्ट गरिदिनु होला है त। एकदमै मिठो गाउनुभएको छ, अझै गाउनुहुन्छ।
नखसाले आँसु आमा मेरो पिरामानी, बसेकी छु बाबाज्यूको दिएको घरै धानी।
सागरको घर यो।
नखसाले आँसु आमा मेरो पिरामानी, बसेकी छु बाबाज्यूले दिएको घर धानी। बसेको छु बाबाज्यूले दिएको घर धानी।
ल स्टार्ट गाउनु न, किन रोक्नु भयो?
गाउने है सुरु सुरुमा अब के हो खै के हो के हो भइरह्यो, आएन गीत पनि।
उहाँ चाहिँ इमोसनल हुनुभयो गाइज। अनि आमाको गीत गाउँदा चाहिँ दिदी जहिले यस्तै गर्नुहुन्छ कि, मम्मी टाढा हुनुहुन्छ नि त हाम्रो, त्यसैले मम्मीको याद आयो होला। ठिक छ, I miss you so much mummy भन्नु न त, मम्मी नै हेर्नुहुन्छ
I miss you so much mummy, बाबा अनि सम्पूर्ण अल फ्यामिली, मेरो भाइ
सम्पूर्ण फ्यामिली, बुहारी भदै भदैनी सम्पूर्णलाई I miss you. हाम्रो माइती फ्यामिली सबैलाई।
सबैलाई, मेरो प्यारो भाइ, हाम्रो एक मात्रै तारा है, मिस you.
ल अब जाओस् न त माइतीको बारेमा एउटा लाइन। गीत गाउने मान्छे त रुन खोज्छ गाइज, अनि कसरी हुन्छ क्या हाम्रो भ्लग। गाउनु न, कति राम्रो गाउनु भएको छ, आँसु त आइहाल्छ नि। गाउनु न, अघि मम्मीकै बारेमा गाउनु न, त्यही हिजो राति सपनीमा भन्ने नि गाउनु कि गर्नु भएको छैन?
मम्मीको बारेमा।
ल गर्नु अब। ल
आमा हो यस्तै रहेछ छोरीको करेमा, जानै पर्ने अर्काको घरमा,
यस्तै रहेछ बुढी
हुँदै गयो। हिजो राति देख्या थिएँ सपनीमा, आमा के बिरामी भयो। हिजो राति देख्या थिएँ सपनीमा, आमा के बिरामी भयो।
अरू
आमा तिम्रो दुधको भाराले नसर सासुको धाराले, ए आमा बुढी हुँदै गयो। हिजो राति देख्या थिएँ सपनीमा, आमा के बिरामी भयो। हिजो राति देख्या थिएँ सपनीमा, आमा के बिरामी भयो।
हेर्नुहोस् है साथीहरू, आफै भलक बनाउने अनि आफै रुने गरिराख्नु भएको छ।
आफू मलाई बनाउने गाई चाहिँ मम्मीको गीत गायो भने चाहिँ यस्तै हुन्छ क्या दिदी। दिदी भाइ सुरु गर्ने चाहिँ जे दिदीले सुरु गर्नुहुन्छ अनि यस्तै गर्नुहुन्छ, अनि हाम्रो भ्लग चाहिँ कहिले पनि राम्रो हुँदैन क्या। अनि एउटा केही राम्रो गरौँ भनेपछि यस्तै सबैजना स्याड भइन्छ अनि यस्तै हुन्छ। अनि मम्मी टाढा हुनुहुन्छ नि त, अनि दिदी उही रुनुहुन्छ, उही हाँस्नुहुन्छ।
होइन गाइज, यस्तै हो, एकदम राम्रो मानेर हेरिदिनु लागि।
अनि
हाम्रो बाबा मम्मी टाढा हुनुहुन्छ, हामी कहिल्यै भेट गर्न पाउँदैनौँ। यस्तै हो हाम्रो समस्या, समय परिस्थितिले गर्दा कहिल्यै भेट हुँदैन। यस्तै यो फोनमा बोल्ने, रमाउने अनि अलि गीतहरू गायो भने सेट हुने, यही हो काम। हजुरहरू एकदम राम्रो मानेर हेर्नु होला।
अब यहाँदेखि अगाडि बढ्न सकिँदैन होइन त, आजको भिडियो नि यत्तिकै हुन्छ हाम्रो।
सकिँदैन। अर्को दिन अलि राम्रो राम्रो भिडियो लिएर आउँला। आज भर्खर सुरुवात मात्रै हो।
सबैले माया गरिदिनु। सो गाइज आजको भिडियो चाहिँ यति नै। यहाँदेखि माथि बढ्न चाहिँ हामी सकेनौँ, यसको लागि माफ गर्नु होला हामीलाई। यहाँदेखि माथि चाहिँ बढ्न सकेनौँ।
सबैलाई धेरै धेरै धन्यवाद।
अनि धेरै धेरै माया अनि मिठो सम्झना सबैजनालाई, मेरो युट्युब लिएर मेरो घर परिवार सबैलाई धेरै धेरै माया भन्दै आजको भिडियो चाहिँ यति नै। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye. तपाईँ केही भन्नु नि त।
बाई। त्यस्तै हो गाइजहरू, मेरो बहिनीलाई एकदम साथ सपोर्ट दिनु होला। म पनि यति नै भन्न चाहन्छु। अब एकदम लाइक कमेन्ट सेयरहरू गरिदिनु होला सम्पूर्णले, एकदम राम्रो मानेर हेरिदिनु होला।
बाई,
हजुरहरूकै दिदी बहिनी हो।
धन्यवाद।
धन्यवाद।
धन्यवाद। जय नेपाल।